बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 5 की 7 वर्षीय सहारा चौधरीलाई बुधबार बिहान 8 बजे आफ्नै घरको शौचालयबाट फर्कने क्रममा नजिकै रहेको थारू सामुदायिक वनबाट आएको चितुवाले आक्रमण गरी सधैँका लागि चुडेर लग्यो। स्थानीय विद्यालयमा केजीमा अध्ययनरत उनी सिमसिम पानी परिरहेकाले छाता लिएर शौचालय गएकी थिइन्। फर्कने क्रममा एक्कासी चिच्याएको आवाज सुनेर परिवारका सदस्यहरू दौडँदै शौचालयसम्म पुग्दा उनी थिएनन्। पक्कै बाघले लग्यो भनेर तत्काल खोजी गर्दै जाँदा घर नजिकै रहेको सामुदायिक वनभित्र उनको शव फेला पर्यो। घर नजिकैको बाँसघारीबाट ढुकेर बसिरहेको चितुवाले शौचालयबाट निस्कने बित्तिकै बालिकालाई आक्रमण गरेको थियो।
नानीले भन्यो कि टोइलेट लाग्यो। ऊ टोइलेट गयो, टोइलेट गएर त्यो टोइलेटमा पस्यो। ऊ त्यहाँबाट त्यो बाघले बाँसको झाङबाट हेरेर छ, अनि त्यहीबाट आएछ, जाने बेला त्यही पनि आएछ। त्यसपछि टोइलेट गरिरहेको छ, बच्चाले टोइलेट त फालेको छैन, यति टोइलेट बाहिरै छ, छाता त्यही भित्रै छ। त्यो ठ्याक्क निस्किनु एकैचोटि झम्ट्यो, आमा आमा मम्मी मात्रै भन्यो। त्यसपछि यहाँबाट सबै दौडेर गयो। एकैचोटि दौड्दा दौड्दा परेले सिकाएर छ, यत्र ड्याङ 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 लिएर गएर अनि छुटाएर ल्यायो।
बर्दियामा फागुनदेखि जेठसम्म 4 महिनाको अवधिमा 5 बालबालिका, 2 महिला र 1 पुरुष गरी 8 जनालाई चितुवाले आक्रमण गरेको छ। जसमध्ये 2 बालिका र 1 जना बालक गरी 3 जना बालबालिकाको मृत्यु भएको छ भने 2 जना बालक घाइते भएका छन्। यस्तै चितुवाको आक्रमणमा परी 2 महिला र 1 पुरुष घाइते भएका छन्। बालापुर क्षेत्रमा 2वटा घटना भइसकेकाले चितुवाप्रति स्थानीयको आक्रोश बढ्दो छ। मानवीय क्षति गरेपछि चितुवा नियन्त्रणमा राज्य गम्भीर नभएको स्थानीयले गुनासो गर्दै आएका छन्। सरकारले बाघ नियन्त्रण गरोस् वा सुरक्षा गरोस्, नत्र बाघ लखेट्न वा मार्न स्थानीयलाई अधिकार दिनुपर्ने स्थानीयको भनाइ छ।
दुईटा घटना हो, दुईटा बच्चा चाहिँ भयो। अब म यसलाई सहन सक्दैन। यसलाई कि त सरकारले नियन्त्रण गरोस्, ऊ सुरक्षामा राखोस्, होइन भने चाहिँ मलाई अधिकार मिल्नु पर्यो। यसलाई यो बाघलाई म खेद्छु कि मार्छु त्यो मलाई अधिकार हुनु पर्यो। किन म आजको सामुदायिक वनको अध्यक्ष होइन, म चाहिँ 49 सालदेखि म चाहिँ सामुदायिक वनको
मान्छेभन्दा ठुलो त बाघ होइन होला, हो कि नै?
त्यो एउटा मान्छेबाट ठुलो बाघ हो नि त, तर त्यो हुनुपर्छ भन्ने मेरो अधिकार त्यही हो। र चाहिँ यत्रो मान्छे जुटेको छ, आज 200-300 मान्छे जुटेको छ। अब त्यसो सुनवाई हुन्न, के हो त यो? सरकारले कानमा तेल हालेर बसेको छ।
चितुवा नियन्त्रण गर्नुपर्ने माग गर्दै स्थानीय बालापुरवासीहरूले जिल्ला प्रशासन कार्यालय बर्दिया अगाडि धरनासँगै चक्काजाम गरी सरकारलाई दबाब दिएका छन्। पीडित परिवार तथा स्थानीयहरूले घटना भएकै दिन जिल्ला प्रशासन कार्यालय बर्दिया अगाडि धरनासँगै चक्काजाम गरेपछि जिल्ला स्थित सुरक्षा समितिसँग समात्ने सहमति भएको थियो। चितुवा नियन्त्रणमा लिने सहमतिपछि चक्काजाम खोलिएको थियो। चितुवा नियन्त्रणमा नआएसम्म परिवारले बालिकाको शव नबुझ्ने अडान लिएका छन्। बालिकाको शव बर्दिया अस्पताल गुलरियामा राखिएको छ। स्थानीयको आन्दोलनपछि बालापुर क्षेत्रमा चितुवा नियन्त्रण गर्न राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दिया संरक्षण कार्यालयको डाक्टरसहितको टोलीले घटनास्थल क्षेत्रमा खोजीका लागि खटिएको छ। सो क्षेत्रमा 2वटा हात्ती परिचालन गरी चितुवाको खोजी कार्य जारी छ।
बाघलाई नियन्त्रण नगरिन्जेलसम्म हाम्रो आन्दोलन जारी रहन्छ। त्यस कारणले सर्वप्रथम अब यो हाम्रो वडा नम्बर 5 मात्रै 4वटा घटना घटिसकेको छ। त्यो घटनाबाट हामी कति दिनसम्म जनता मर्ने, त्यस कारणले अब यो चितुवालाई नियन्त्रण नगरिन्जेलसम्म हामी यो आन्दोलन जारी राख्छौँ। त्यसकारण आजको यो वार्ता टोलीमा चाहिँ सम्पूर्ण प्राविधिक टोली खटाएर त्यो बाघ नियन्त्रणमै पहिला जोड दिउँ भन्ने सहमति भएर नै हामी बाहिर निस्किएका छौँ। त्यसकारण अब बाघ नियन्त्रण नहुन्जेलसम्म हाम्रो त्यो बच्चा हस्पिटलमा रहन्छ, हामी लास उठाउँदैनौँ। त्यसकारण यतिमै सहमति भएको त्यस कारण।
हिंस्रक वन्यजन्तु चितुवाको खोजी गरिए पनि फेला पर्न सकेको छैन। गाउँ बस्ती नजिकै आएको चितुवा समयमै नियन्त्रण गर्न नसके समुदायले थप क्षति बेहोर्नुपर्ने देखिएको छ। मानव बाघ बीच सहअस्तित्व कायम गर्न सरकारले समयमै उचित कदम चाल्नु जरुरी छ। यादव आचार्य, बर्दिया।